7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। हेलो, भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसै गरी लम्कीको लम्की एफएम 92.1 मेगाहर्ज र त्यसै गरी हामीलाई दिनेश खबर मार्फत यतिखेर देश तथा विदेशमा लाइभ भिडियो मार्फत यतिखेर हेर्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु कार्यक्रम प्रस्तावना राजस्थानको। र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो समय नेपाल विद्यार्थी संघले बन्द गर्यो। बन्द त गर्नु एउटा उहाँहरूको प्रचलन नै बनिसकेको छ। खास गरी नेपाली राजनीतिमा सुसंस्कृत राजनीतिको अभ्यास गर्ने एउटा त्यो परिपाटीको विकास हुनु त परै हो, तर पुरानै शैलीको चाहिँ त्यही भनौँ न 2048 सालपछिको यताको राजनीतिलाई फर्केर हेर्ने हो भने हत्या, हिंसा, आतंक र बन्द हडताल, तोडफोड र आगजनी नगरेसम्म यो देश बन्दैन भनेर फेरि त्यही रट्टानमा किन नेताहरू लागे त? के वास्तवमै अहिलेका युवाहरूको मनसपटलमा यही सुसंस्कृत राजनीति हो त? यतिखेर नेपाल विद्यार्थी संघले जुन किसिमको तोडफोड र भनौँ न यतिखेर उहाँहरूले चाहिँ आगजनी गर्नुभयो, यसको चौतर्फी आलोचना हुन थालेको छ, यसको समीक्षा पार्टीभित्र पनि हुन थालेको छ। वास्तवमै पार्टीले त्यस्ता कार्यकर्तालाई शाबासी दिने कि एकपटक स्पष्टीकरण माग्दै पार्टीबाट चाहिँ बर्खास्त गरेर कारवाही गर्ने, त्यो भने पार्टीको आन्तरिक विषय होला। तर एउटा कुरा यति नै हो कि देश समृद्धिको विकासको गतिमा जानु छ भने अब केही पुरानै ढर्राको राजनीति हामीले गर्ने या वास्तवमै हामीले चाहिँ सुसंस्कृत राजनीतिको अभ्यास गर्ने? बन्दका नाममा बन्द गरिन्छन्, कैयौँ पटक बन्दका नाममा चाहिँ तोडफोड हुन्छन्, आगजनी हुन्छन् र सरकारको लगानी भएका ठूलो अंशमा खास गरी त्यहाँ चाहिँ जनताको करबाटै किनिएका गाडीहरूको चाहिँ तोडफोड र आगजनी हुनु यो आफैमा दुःखद हो। नेपाल विद्यार्थी संघले जुन किसिमको कार्य गर्यो त्यसको यतिखेर चौतर्फी भर्सना भनौँ न यतिखेर चाहिँ आलोचनाहरू र चाहिँ समीक्षाहरू हुन थालेको छ। वास्तवमै जनताको करबाट बनाइएका विभिन्न संरचनाहरू, विभिन्न कारहरू किनिन्छन्, त्यो नेपाल सरकारकै सम्पत्तिहरू, आम जनताकै सम्पत्तिहरू, तर ती सम्पत्तिमाथि जसरी बेला बखतमा चाहिँ विभिन्न पार्टीका कार्यकर्ताले चाहिँ तोडफोड र आगजनी गर्छन्, यो आफैमा दुःखद हो। वास्तवमै कार्यकर्तालाई सही ढङ्गबाट परिचालन गर्ने हो भने तिनलाई चाहिँ विकास निर्माण र अन्य गतिविधिमा लाउँदा राम्रै हुन्थ्यो कि। वास्तवमै पछिल्लो समय हेर्ने हो भने युवाहरू कुलतमा फँसेका छन्, युवाहरूलाई चाहिँ फेरि त्यही किसिमको राजनीतिमा हामीले लाउने हो भने यो देश कतातिर जाला? आज हेर्ने हो विश्वमा अन्य देशहरूको भनौँ न एउटा एक्जाम्पल लिने हो भने त्यो देशमा चाहिँ प्ले कार्डहरू लिने, मौन भनौँ न आन्दोलन गर्ने र ती आन्दोलनमा चाहिँ अनसन बस्ने देखिन्छ। तर नेपालमा पछिल्लो समय तोडफोड भइरहेको यो परिघटना र यो घटनाक्रमले वास्तवमा यो देशलाई फेरि पनि उधोगति लग्ने हो या अग्रगमनतिर लग्ने हो, त्यो भने समीक्षाको पाटो छ। आज नेपाली काङ्ग्रेसले चाहिँ देशभरि विरोध कार्यक्रमहरू गर्दैछ, जिल्ला स्तरमा कार्यक्रमहरू गरिरहेको छ। यस विषयमा पनि आज हामी कुराकानी गर्छौँ। वास्तवमा यो विरोध विरोधको नाममा विरोध हो या वास्तवमा यसले जनताको आवाज बोल्छ र यो विरोधको औचित्य र आवश्यकता के हो, यस विषयमा रहेर पनि कुराकानी गर्छौँ भने आजबाट समृद्ध सुदूरपश्चिमको नारा बोकेको सुदूरपश्चिम महोत्सव आजबाट सुरु हुँदैछ र लामो समयदेखि झन्डै 13औं संस्करणमा यो महोत्सव चलिरहँदा यस वर्ष भनौँ न अलिकति फरक देखिएको छ। खास गरी उहाँहरूले सचिवालय फरक बनाउनु भएको छ। समयको बाउन्ड्री हेर्ने भने मङ्सिर 22बाट हुने उक्त मेला यसपटक माघ 21 गतेबाट फागुन 2 गतेसम्म हुने भएको छ भने जहाँ भनौँ न सयौं कलाकारले रमाउनेछन्, सयौं कलाकारहरूले हजारौं दर्शकहरूलाई रमाउन र झुमाउनेछन् भने सँगै चाहिँ स्थानीय परिकार र चाहिँ भनौँ न रमणीय दृश्यहरू पनि अवलोकन गर्न पाइने, रमाइलो मेलाको भनौँ न मजा लिन पाउनेछन्। यसै विषयमा केन्द्रित रहेर खास गरी यसपटक सुदूरपश्चिमका मुख्यमन्त्रीले उद्घाटन गर्ने कार्यक्रम र उहाँहरूले 7 बुँदाको चाहिँ एउटा ज्ञापन पत्र बुझाउने र राज्यको ध्यानाकर्षण गर्ने भन्नुभएको छ। यस विषयमा रहेर पहिलो अंशमा हामी कुराकानी गर्छौँ भने दोस्रो अंशमा हामी नेपाली काङ्ग्रेसका नेतासँग कुराकानी गर्छौँ। यतिखेर हामीसँग सुदूरपश्चिम महोत्सवको विषयमा रहेर कैलाली उद्योग वाणिज्य संघका नवनिर्वाचित अध्यक्ष एवं कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुंवर यतिखेर हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ अध्यक्षज्यू?
आराम छु, आराम।
ल, एट फर्स्ट यहाँहरूलाई अग्रिम शुभकामना छ। आजबाट सुदूरपश्चिम महोत्सव सञ्चालन हुँदैछ। ढिलै भए पनि यहाँहरूले जुन एउटा महोत्सवको शुभारम्भ फेरि गर्नुभएको छ, यस वर्षको महोत्सवको तयारी कहाँ पुग्यो ठ्याक्कै भन्नुहोस् त?
यस वर्षको महोत्सवको तयारी लगभग लगभग अन्तिम चरणमा हिजो हामीले पत्रकार सम्मेलन गरेर सबै यहाँहरूलाई जानकारी गराइसकेको छ। लगभग अन्तिम चरणमा पुगेर लगभग सबै कुराहरू फाइनल भइसकेको छ, लास्टसम्म छ। आज अब यो उद्घाटन, अब 2 बजे हामीले उद्घाटन कार्यक्रम राखेको छौँ यहाँको मुख्यमन्त्रीज्यूबाट।
भने यस वर्षको महोत्सव अलिकति फरक पनि भयो है?
अब यो हामीले केही फरक गर्न त खोजेको हो। महोत्सव चाहिँ अब धेरै पनि तैपनि समयका बावजुद पनि हामीले अब केही फरक गर्ने अलिकता जमर्को गरेको हौँ के अरे। अब केही फरक जस्तो अब लागिरह होला। अब यहाँ
होइन, तपाईँहरूले सचिवालय पनि अलिकति नयाँ मोडलको बनाउनु भएको छ, त्यो मोडल कहाँबाट तपाईँहरूले कपी गर्नुभएको? यो नयाँ कन्सेप्ट तपाईँहरूले ल्याउनु भएको छ नि।
सचिवालय अब टाइम पनि हामीलाई धेरै थिएन। यो कन्सेप्ट चाहिँ अब हामीले आफ्नै हिसाबले अब बनाएको सचिवालय अब धेरै समय नबनाउने पनि तैपनि केही फरक गर्ने भनेर विगतको दिनहरूभन्दा फरक गरेका छौँ। के अरे अब आफ्नै
त्यो पण्डालहरू पनि नयाँ ढाँचाको तपाईँहरूले बनाउनु भएको छ। जानकी मन्दिरको तपाईँहरूले परिकल्पना बनाउनु एउटा त्यो एउटा सो गर्ने प्रयास पनि गर्नु भएको छ यसपटक, होइन?
हजुर।
जस्तो पुष्पराजी, यसपटक तपाईँहरूले नारा पनि चेन्ज गर्नुभयो नि। हिजोका दिनमा दिगो शान्तिका लागि आर्थिक समृद्धि थियो, तपाईँहरूले अब समृद्ध प्रदेशका लागि आर्थिक समृद्धिको एउटा नारा चाहिँ तपाईँहरूले ल्याउनु भएको छ, होइन?
हजुर।
यो नारा किन तपाईँहरूले परिवर्तन गर्नुभयो अहिले?
अब हिजो अब दिगो शान्तिका लागि आर्थिक समृद्धि भने दिगो शान्ति भनेर अब हामी शान्ति शान्ति भनेर धेरै वर्ष लडिसक्यौँ। अब शान्ति शान्ति अब लगभग लगभग शान्तिको कुराहरू सबै सिद्धिसकेको हुँदाखेरि अब समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने यो मूल नारा हामीले बनायौँ के अरे। अब यो धेरै पुरानो नारा भयो, त्यसलाई राखिराख्नु पनि उचित भएन। अब आर्थिक समृद्ध सुदूरपश्चिम आर्थिक समृद्धि कसरी हुन्छ, के हुन्छ, यतातिर लाग्ने भन्ने हिसाबले त्यो नारा हामीले परिवर्तन गरेको।
यसपटक महोत्सवको समय पनि फरक भयो, माघ 21 गते गयो, अरू साल चाहिँ भन्ने हो भने मङ्सिर 22मा हुन्थ्यो। यसपटक ढिलो हुनुको पछाडिको कारण के हो, आम जनतालाई भन्नुहोस् त।
यस विगतको अब विगतमा यहाँलाई थाहा नै छ के अरे, जुन अब चुनाव हाम्रो समयमा हुनुपर्थ्यो, मुद्दा मामिला भएर चुनाव हामीले समयमा गर्न सकेनौँ। जुन चुनाव समयमा गर्न नसकेको थियो, अब सबै कुरा अन्यलग्रस्त थियो। त्यो हिसाबले अब चुनाव लगत्तै हामीले महोत्सव गर्ने भनेर भनेका थियौँ। त्यो चुनावको कारणले गर्दाखेरि रोकिएको थियो। अब जो नयाँ टिम आउँछ त्यसले तुरन्त महोत्सव गर्छ भनेर हामीले तुरन्तै अब हाम्रो टिम आइसकेपछि हामीले तुरन्तै घोषणा गरेर एकदम छिटो छिटो हतार हतार पछि गएर समय पनि नहुने भन्ने हिसाबले हामीले त्यसपछि अब
यो एउटा कुरा नि आम जनतालाई भन्नै पर्छ, योभन्दा पहिले पनि दुईवटा चाहिँ सानो सानो महोत्सवहरू लाग्यो, अस्ति भर्खरै मात्र तपाईँहरूले देख्नुभयो, फेरि तपाईँहरूले महोत्सव लाउनु भएको छ यसपटक। यो एउटा क्यालेन्डरमै भएको नाताले तपाईँहरूले लाउनु भएको कि यो एउटा पर्व हो लाउनै पर्छ भनेर हो, या यो चाहिँ उद्योग वाणिज्य सङ्घका लागि आवश्यकता हो, के हो खास?
कुरा के छ भनेपछि यसमा अब यो विगतको 12 वर्षदेखि निरन्तर अब चलिरहेको एउटा सुदूरपश्चिमको एउटा जुन एउटा पर्व, एउटा चाड जस्तै हो यो। अब यो सुदूरपश्चिम महोत्सवको लागि सबै मान्छेहरू अब पर्खेर बसिरहेको हुन्छन्। एउटा क्यालेन्डर जुन अब हामीले क्यालेन्डर एउटा जुन मङ्सिर 22 देखि पुस 2 गतेसम्म भनेर भनेका थियौँ, त्यो समयमा हामीले गर्न सकेनौँ। तैपनि यो महोत्सवको लागि मान्छेहरू आज पनि पर्खेर बसेको थियो। एउटा सुदूरपश्चिमको एउटा यो एउटा महत्त्वपूर्ण एउटा चाड जस्तै भइसकेको छ, एउटा ब्रान्ड जस्तो भइसकेको छ, एउटा मार्का। हामीले जुन अब जुन हामी यहाँ सबै कुराहरू हेरिरहेको छौँ, हामी तैपनि दुई दुईवटा महोत्सव भयो कि अब फरक पर्छ कि भन्ने सोचिरहेको छौँ, त्यस्तो छैन।
हो
आजको दिनमा स्टलहरूको कुरा गर्नुहुन्छ भनेपछि सबै कुराहरू समयमै अब हामीले अहिले पनि दिन नसकेको अवस्था छ।
भने यस वर्ष स्टलहरू धनगढीको छन् कि धनगढीभन्दा बाहिरको छन् पुष्पराजी?
हामीले योपालि अब विगतका वर्षहरूमा अलिक गुनासो आउनु गरेको थियो, स्टलहरू अब यहाँको मान्छेले पाएन भन्ने जुन गुनासोहरू चाहिँ हामीले लगभग लगभग 14-15 गतेसम्म हामीले बाहिरको मान्छेलाई स्टल नै दिएको थिएनौँ। 14 गतेसम्म स्थानीय मान्छेहरूलाई स्थानीय उत्पादनहरू, स्थानीय प्रोडक्टहरूलाई दिने भनेर हामीले त्यसरी रोकिरहेको। जब यहाँको मान्छेले लगिसकेपछि मात्रै त्यसपछि हामीले बाहिरको मान्छेलाई स्टलहरू त्यसरी दिएको हो।
एउटा कुरा नि यहाँनिर जस्तो अध्यक्षजी धेरै पटक यो प्रश्न उठ्दै आएको छ, महोत्सवमा नयाँपन भएन नयाँपन भएन भन्नेहरूका लागि यसपटक नयाँपन के छ त्यसो भए?
त्यस्तो अब नयाँपन भन्ने त हामीले धेरै कुरा सोचिरहेका छौँ। अब हामीले समय नपाएर हो। अब नयाँपन लगभग लगभग अब हामीले जे भए पनि एउटा केही फरक चाहिँ गर्न खोजेको अवस्था हो अहिलेको परिस्थितिमा। नयाँ अब तपाईँहरूले देखिरहनु भएको छ, अब हामीले टाइम नपाएर हो। अब यहाँ हामीले आफ्नो गर्नुपर्ने लगभग लगभग हामीले के गरिरहेको छौँ भनेपछि जुन स्टलहरू छ, हिजोको दिनमा पनि एउटैमा सबै व्यवसाय स्टलहरू हुन्थ्यो, हामीले अलग अलग एउटा क्याटेगोरी अनुसार छुट्याएर राखिरहेको छौँ अहिले। अनि अब यहाँ हामीले वाइफाई फ्रीको कुरा, वाइफाई फ्री भन्ने कुराहरू गरिरहेको छौँ र एउटा हामी खप्पर टुर प्याकेजको कुरा पनि गरिरहेको छौँ। हाम्रो कुरा चलिरहेछ, हेलिकप्टरबाट ल्याउने भन्ने कुराहरू भइरहेछ, सम्भवतः त्यो हुन्छ होला।
भने केही न केही नयाँपन चाहिँ यसपटक पनि तपाईँहरूले दिने प्रयास गर्नुभएको छ।
नयाँ छ। अनि मेन कुरा हिजोका दिनमा स्थानीय कलाकारलाई ठाउँ नदिएको भन्ने गुनासोहरू सुनिन्थ्यो। हामीले व्यापक योपालि तैपनि स्थानीय कलाकारहरूलाई बढी प्रोत्साहन गरेका छौँ र यहाँको अब खानपान जुन वेशभूषाहरू छ यो कुराहरूलाई पनि हामीले अनिवार्य चाहिँ गरेका छौँ। अनि कृषि प्रदर्शनीको कुराहरू छ, अब सबै कुराहरू यहाँहरूले अवलोकन गरेर नयाँ के
भने महोत्सवमा सबैको सहभागिता हुन्छ त्यसो भए पुष्पजी?
अवश्य पनि सबैको सहभागिता हुन्छ।
यो नामको विषयलाई लिएर बेला बखतमा विरोध पनि हुने गरेको थियो, उहाँहरूसँग पनि तपाईँहरूले यसपटक सहकार्य गर्नुभएको हो?
कुन नाम भन्नुभयो?
यो सुदूरपश्चिम नाम दिएर तपाईँहरूले गरेकोमा चाहिँ थारू समुदायले विशेष गरी उहाँहरूले विरोध गरे पनि सुनिन्थ्यो बेला बखतमा।
होइन, यो भनेको त अब सुदूरपश्चिम महोत्सव भनेको त हिजोका दिनमा अब जुन उहाँहरू त्यति बेला अब त प्रदेश हिजोको दिनमा जुन निर्णय भइसकेको छ सुदूरपश्चिम भन्ने अब भइसकेको हुँदाखेरि यसमा चाहिँ अहिले पछिल्लो चरणमा विवादहरू देखिएको छैन। त्यो हिजोको दिनमा के होला त्यति बेला, अब आज अहिले विरोध छैन।
भने सबै झाँकीहरू पनि प्रस्तुत हुन्छ उहाँहरूको पनि, होइन?
अवश्य आज झाँकीहरू उहाँहरू सबै हाम्रो कल्चरको झाँकीहरू वेशभूषाहरू सबै हाम्रो अहिले 9 बजे चौराहाबाट स्टार्टिङ छ हाम्रो र्याली, प्रभात फेरी र्याली, सबै हाम्रो झाँकी प्रदर्शनी हुन्छ।
भने यस वर्षको महोत्सवलाई तपाईँहरू सफल पार्ने पक्षमा हुनुहुन्छ?
अवश्य पनि सफल हुन्छ। अब यहाँ
अब जस्तो यो यसपटक तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई नै धनगढी बोलाएर चाहिँ महोत्सवको उद्घाटन गर्ने भन्नुभएको थियो, अन्तिम आवरमा आएर चाहिँ प्रदेशका मुख्यमन्त्रीले चाहिँ उद्घाटन गर्ने भन्ने कुरा आयो। यो यसरी किन जनतामा चाहिँ एउटा तपाईँहरूले चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको करकमलबाट चाहिँ एउटा उद्घाटन हुने भन्नुभयो, प्रचार गर्नुभयो, अन्तिम आवरमा आएर चाहिँ मुख्यमन्त्रीको नाम अगाडि आयो, यसको पछाडि कारण के हो जस्तो लाग्छ यहाँहरूलाई? कसरी यस्तो भयो सेड्युलमा तलमाथि?
यो कुरा अब हामीले लगभग लगभग फाइनलै गरेर क्लियरै गरेर उहाँहरूसँग सल्लाह गर्ने आउने भन्ने कुराहरू थियो। उहाँहरूको अब केही कारणवश विशेष परिस्थितिवश अहिलेको जुन आन्दोलन कुराहरू पनि यसमा निस्किरहेका छन् र उहाँहरूको पार्टीको आन्तरिक कुराहरू पनि केही नमिलेको हुँदाखेरि उहाँहरू आउन सक्नु भएन। लास्ट आवरमा अस्ति 3-4 दिन अगाडि मात्रै उहाँले अब आउन नसक्ने हामीलाई सूचना पायौँ। अनि त्यसपछि मात्रै हामीले
भने पार्टीको आन्तरिक कारण हो कि नेपाली काङ्ग्रेसको विरोधका कारणले उहाँले स्थगित गर्नुभयो?
अब यो समय परिस्थिति नै उहाँलाई अब आउने अनुकूल मिलेन, उहाँले त्यही हिसाबले कुरा गर्नुभयो। अब यो केही न केही छ यसमा कारण उहाँहरूको त्यही होला।
जस्तो अब पुष्पजी, तपाईँहरूले यसपटक चाहिँ भनौँ न 7 किलोको माला र 7 बुँदे ज्ञापन पत्र प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई चाहिँ उद्घाटन समारोहमा तपाईँहरूले हस्तान्तरण गर्ने भन्नुभएको छ, ध्यानाकर्षण गर्ने भन्नुभएको छ। योभन्दा पहिले चाहिँ भनौँ न राष्ट्रको चाहिँ एउटा निकायमा बसेका या राष्ट्रको नेतृत्व गरिरहेका व्यक्तिलाई बोलाउने र उहाँहरूलाई चाहिँ 21 किलोको माला लाएर तपाईँहरूले चाहिँ ध्यानाकर्षण गर्ने गर्नुभएको थियो। यसपटक अलिकति फरक शैलीको तपाईँहरूले चाहिँ यो अभ्यास गरिरहनु भएको छ, यसको सन्देश के हो? खास गरी तपाईँहरूका एजेन्डाहरू के हुन्छन् यसपटक?
यसमा यस्तो कुरा के हो भनेपछि अब विगतका दिनमा अब जुन अब माग राख्यो, माग राखेर अब मेला महोत्सवमा आएर अब सुने, अब हामी गर्छौँ कुरा गर्छौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो। समयमा उहाँहरूले अब आवश्यक कुराहरू के के छन् हामी त्यसतिर मात्रै जोड गर्ने भनेर प्रदेश सरकारसँग हामी जोरदार माग गर्छौँ। त्यो हामीले त्यही हिसाबले अब सुनाइ नहुने कुराहरू थियो जुन हिजोको दिनमा, हामीले त्यही हिसाबले अब धेरै माग राखेर पनि काम छैन। जुन अब हामीलाई आवश्यक छ त्यो मागहरूलाई मात्रै हामी अगाडि बढाउने भन्ने हिसाबले
भने यसपटक उठाउने माग चाहिँ प्रदेश सरकारले पुरा गर्ने किसिमको माग हुन्छन् कि प्रदेश सरकारले चाहिँ केन्द्र सरकारलाई चाहिँ एउटा डेलिगेसनको रूपमा एउटा घचघचाउने किसिमका मागहरू तपाईँहरूले राख्नुहुन्छ?
प्रदेश सरकारले पुरा गर्ने मागहरू हामीले राखेका छौँ यो वर्ष चाहिँ।
भने जस्तो नाकाको विषयमा प्रदेश सरकारले पुरा गर्ने हो?
नाकाको विषयमा पनि हामीले अब जुन गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रियको भनेको छ, चीनसँग जोड्ने नाका, ताक्लाकोट नाकालाई, यो नाकालाई पनि हामीले प्रमुख उसमा राखेका छौँ मागमा।
हो
त्यस्तै अब हाम्रो प्रदर्शनी स्थलको अहिले पनि अब हामीलाई अब मेला लगाउनु पनि हामीलाई हम्मे हम्मे अब ग्राउन्डकै कुरा पनि त्यति बेला क्लियर छैन।
हो हो
यो प्रदर्शनी स्थलको लागि हामीले कुरा राखिरहेको छौँ। यस्तो यस्तो कुराहरू हामी राखेका
भने तपाईँको कार्यकालमा अब अर्को साल मैले धेरै पटक भन्दा भन्दै अहिले फाप्लामा हुँदैछ, धेरै पटक मैले चाहिँ सुभाषजीलाई धेरै पटक मैले भने अब चाहिँ यो सेती अञ्चल भनौँ न यो सेती अञ्चल प्रहरीको कार्यालयबाट चाहिँ त्यो गेम चाहिँ अन्त गर्नुपर्छ, फाप्लामै गर्नुपर्छ भन्दा भन्दै अहिले उहाँले एउटा ड्रिम प्रोजेक्टको रूपमा फाप्लामा गर्दै हुनुहुन्छ। तपाईँको कार्यकालमा चाहिँ अब चाहिँ नयाँ प्रदर्शनी स्थल र नयाँ ठाउँमा अब आगामी दिनमा महोत्सव गर्नका निम्ति पनि प्रदर्शनी स्थलको प्रयास हुन्छ पुष्पराजी?
छौँ। अवश्य पनि हामी त्यो प्रयास हामी जोरदारसम्म लाग्छौँ। त्यो चाहिँ हाम्रै कार्यकालमा हामी चाहिँ अब जुन अब प्रदर्शनी स्थलको लागि हामी सबैसँग पहल गरेर हामी त्यो हाम्रै पालामा चाहिँ त्यही प्रदर्शनी स्थलमै हामी लगाउने कुरा गर्छौँ।
भनेपछि तपाईँ चाहिँ यो विभिन्न विषयमा चाहिँ बडो नतमस्तक हुनुहुन्छ, खास गरी उहाँहरूलाई चाहिँ यो ध्यान आकर्षण गराउने र यसलाई चाहिँ लिएर चाहिँ सम्बोधन गर्ने पक्षमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
अब जस्तो आज नेपाली काङ्ग्रेसको विरोध छ, यो विरोधले तपाईँहरूको कार्यक्रमलाई प्रभावित गर्छ कि गर्दैन?
त्यो कार्यक्रम यो महोत्सव भनेको सबैको महोत्सव हो। अब कुनै अब यो कुनै पार्टीले सहयोग गर्ने, कुनै सहयोग नगर्ने, उहाँहरूसँग हामी बसेर समय पनि हामीले त्यही हिसाबले मिलाएको छौँ। उहाँहरूको समय भन्दा फरक गरेर उहाँहरूसँग सुझाव सल्लाह गर्ने हामी यो समय महोत्सवको यो उद्घाटन गर्ने टाइम नै हामीले चेन्ज गरेका छौँ।
भनेपछि अलिकति तपाईँहरूको बिचमा चाहिँ सहमति भइसकेको हो, यो कार्यक्रमलाई चाहिँ सफल पार्नका निम्ति उहाँहरूले सहयोग गर्छु भनेर भनिसक्नुभयो?
त्यस्तो फरक सहमति भइसक्यो। उहाँहरूले हामी ढुक्कसम्म उहाँहरूले हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सहयोगको लागि हामी सबै तत्पर छौँ भनेर उहाँहरूको समन्वय गरेर गर्नुभयो।
अन्त्यमा अध्यक्षज्यू, अब धेरै जनताले यतिखेर सुन्दै हुनुहुन्छ, यस वर्ष मौसम अलिकति ढिला छ, मौसम प्रतिकूल छ होइन, तपाईँहरूले पनि अनुकूल बनाउने प्रयास गर्नुभएको छ। टार्गेट हेर्ने हो भने तपाईँहरूले चाहिँ अब यसपटक चाहिँ 3 लाख भनौँ न तपाईँहरूले जनताको चाहिँ अवलोकन हुन्छ भनेर भन्दै हुनुहुन्छ, 5 करोडसम्मको आर्थिक कारोबार होला भनेर तपाईँहरूले अनुमान गरिरहनु भएको छ। यो परिस्थितिमा चाहिँ आम दर्शकले सहज रूपमा अवलोकन गर्नका निम्ति या भनौँ महोत्सव स्थलसम्म आउनका निम्ति के छ, उहाँहरूले कसरी यसपटक टिकटको व्यवस्थापन छ र त्यहाँभित्रको सुरक्षाको कुरामा पनि अलिकति यहाँले कसरी म्यानेज गरिरहनु भएको छ?
सुरक्षाको कुरा पनि हामीले सबै सुरक्षा निकायहरूसँग हिजो छलफल गरिसकेका छौँ र अब जुन टिकटको कुरा छ, विगतको दिनमा जुन अब हाम्रो टिकटको जुन रेट थियो हामीले त्यही रेटलाई नै अब कायम गरेका छौँ र अब सबै अब हामीले प्रचार प्रसार अब
भने विद्यार्थीले 40, आम सर्वसाधारणले चाहिँ 50 रुपियाँ तिर्नु पर्यो होइन?
50 ढुक्कसम्म हामीले सुरक्षाको व्यवस्था अब सेक्युरिटी, प्राइभेट सेक्युरिटीहरू, अब सुरक्षा निकायहरू सबै अब भोलिन्टियर साथीहरू, स्वयंसेवक सबै परिचालन गरेर हामीले ढुक्कसम्म अब सुदूरपश्चिममा त्यस्तो आउने यसो निर्धक्कसम्म आएर एउटा अवलोकन, सुदूरपश्चिम महोत्सव आएर अवलोकन गरेर सफल पारिदिनु भनेर म सबैलाई आग्रह गर्छु।
अब सबैको एउटा चासोको विषय भने कलाकारहरू कस्ता आउँदैछन् भन्ने चासो पनि हुन सक्छ अध्यक्षज्यू, यसपटकका कलाकारहरू कस्ता छन्?
यसपटकका कलाकारहरू भनेको मैले अघि नै भनिसकेँ, अब मेन हाम्रो स्थानीय कलाकारमा हामीले अब विशेष ध्यान दिएका छौँ। पहिला स्थानीय कलाकारहरूले उपस्थित भएन भन्छन् र कलाकारहरू पनि त्यस्तो अब जुन हुन्छ सिजन खालको कलाकार हामीले ल्याएका छौँ।
भने नाम चलेका कलाकार आछन् कि पदाधिकारीले चिनेका कलाकार आएका छन्?
त्यस्तो पदाधिकारी होइन, नाम चलेका यहाँको अब जुन अब यहाँको दर्शकहरूले मन पराउने कलाकारहरू, त्यस्तो कलाकारहरू हामीले बोलाएको।
तर विगतमा सुन्नमा आउँछ पुष्पराजी, भनौँ न खास गरी चाहिँ यो किसिमका चर्चित कलाकार नल्याउने, आसेपासे र केही नजिकका मान्छेलाई मात्र ल्याउने गरे यो परिपाटी देखिन्छ। यो परिपाटीको
त्यो परिपाटीको अन्त्य भइसकेको छ। हामीले सबैको समन्वय गरेर सबै अब हामीले छाँटेर सबैको दर्शकहरूले जुन मन पराउनुहुन्छ त्यस्तो कलाकारलाई मात्र ल्याएर आएको छु। अब यो कुराहरू हजुरले देखेको।
ल अन्त्यमा अब आम जनतालाई यहाँले के भन्नुहुन्छ यो महोत्सवलाई सफल पार्नका निम्ति सबैलाई यहाँले अनुरोध के गर्नुहुन्छ?
अन्त्यमा म सबै व्यवसायी, हाम्रो औद्योगिक व्यवसायी, पत्रकार, सुरक्षा निकाय, आम जनसमुदायलाई म महोत्सव यो 2075 सालको महोत्सव सुदूरपश्चिम महोत्सवलाई अब यहाँहरू सबैले अब आएर एउटा सुदूरपश्चिम महोत्सवको अवलोकन गरेर यसलाई भव्य र सभ्य रूपमा सफल पार्न हुन सबैमा म हार्दिक अनुरोध गर्छु।
हस्, thank you so much, thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यतिखेर हामीसँग कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष यतिखेर हामीसँग हुनुहुन्थ्यो पुष्पराज कुंवर। खास गरी आजबाट सुरु हुन गइरहेको सुदूरपश्चिम महोत्सव 2075 को विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि फेरि कार्यक्रममा आउँछु।
अब नानु पढ, म सुन्छु है।
हस्, आऊ आऊ दादा खाजा खाऊ, ताजा खाजा खाई उता जाऊ।
आहा, हाम्री नातिनीले कति मजाले पढे कि। बुहारीले दौतरी शिक्षा तालिमबाट सिकेका कुराले छोरीको पढाइमा निकै सघाउ पुगेको छ है।
हो बुवा, हामीले घरमा हरेक दिन छोराछोरीको पढाइका लागि जति सक्दो धेरै समय छुट्यायौं र उनीहरूले पढेको सुनि मात्रै दियौं भने पनि उनीहरूलाई धेरै सहयोग र हौसला मिल्दो रहेछ।
ठिक भन्यौ, साना नानीहरूमा अहिलेदेखि नै नियमित रूपमा बुझेर पढ्ने बानी बसाल्न सके पछिसम्मलाई पढाइ र सिकाइ राम्रो हुन्छ।
हजुर बुवा, आज मलाई मुसा र हात्तीको कथा सुनाउँछु भन्नुभयो होइन?
हो, अनि भोलि सानी चरीको कथा सुन्ने है।
आहा।
कक्षा 1, 2, 3 का बालबालिकाले घरमा हरेक दिन अभिभावकको समय र साथ पाए राम्रो विद्यार्थी बनी आफ्ना लक्ष्यहरू पूरा गर्न सक्छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
तातो आफ्नो यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। खास गरी आजबाट सुदूरपश्चिम महोत्सव हुँदैछ र यो महोत्सवको जुन एजेन्डाहरू थिए, खास गरी सुदूरपश्चिम महोत्सवले उठाउँदै आएको, कैलाली उद्योग वाणिज्य सङ्घले उठाउँदै आएको मुद्दाहरू अहिले आएर के वास्तवमा यो मुद्दालाई चाहिँ सम्बोधन गर्न सम्बन्धित सरकार या भनौँ सम्बन्धित निकायले ध्यान दिन सक्यो या सकेन र खास गरी यो महोत्सवको औचित्य र आवश्यकताको विषयमा हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग कुराकानीका लागि कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दिनेशराज भण्डारी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। भण्डारीजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद नवराजजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ भण्डारीजी? के छ पछिल्लो समय कहाँ व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ पछिल्लो समय तपाईँ?
म यस्तै व्यापार व्यवसायमा आफ्नै काममा व्यस्त छु। अलिकति आफ्नै अब नयाँ राजनीतिक दल छ विवेकशील साझा पार्टी, त्यसको सङ्गठन विस्तारमा पनि हामी लागिरहेछौँ।
त्यो फुटको प्रभाव सुदूरपश्चिममा परेको परेन तपाईँको पार्टीको?
अनि परेको छैन, खालि केन्द्रमा मात्रै 16 जना साथीहरू निस्किनु हो।
परेको छैन है।
अनि अहिले उहाँहरूले अनुमति पनि पाइसक्नु भएको छैन। कहीँ पनि देशभरि, यहाँ मात्रै होइन, देशभरि कहीँ पनि त्यसको प्रभाव केही पनि छैन।
पछिल्लो समय राजनीतिको नसाले यहाँलाई पनि छोयो व्यापारीबाट।
अब व्यवस्था परिवर्तन भयो, मान्छेको अवस्था परिवर्तन भएन भनेर। अब हामी सबै नेपालीहरूको अवस्था परिवर्तन भएपछि मात्रै देश बस्न लाग्ने लागिरहेको।
अब हामी सुसंस्कृत राजनीतिको कुरा गर्छौँ, तर नेपाल विद्यार्थी सङ्घ लगायत पुरानै धर्राको चाहिँ एउटा फेरि राजनीतिक अभ्यासबाट तोडफोड आगजनी हुन्छ। यसलाई कसरी हेर्नु भएको छ दिनेशराज भण्डारीजी? यहाँ त व्यापारी पनि हो, खास गरी एउटा उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्षको रूपमा नेतृत्व पनि गरिसक्नु भएको छ यहाँले। खास गरी यो किसिमको संस्कार अहिले पनि भनौँ न विकास, यसलाई चाहिँ हामीले सुसंस्कृत राजनीतिको विकास गर्न सकेनौँ, त्यही परिपाटीको फेरि पनि विकास छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? अब राजनीति गर्न नेता जेलै जानुपर्ने, डन्डा खानै पर्ने, कुटाइ खानै पर्ने, कतिचोटि चाहिँ नेताको चाकडी कति पैसा तिर्यो, यो किसिमको अभ्यासले पनि राजनीति गरिरहेको देखिन्छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ संक्षिप्तमा, त्यसपछि म विषयमा प्रवेश गर्छु।
त्यही भएर त नवराजजी हामी यहाँ छौँ, सुसंस्कृत राजनीति गर्नु पर्यो, अरूलाई पीडा दिएर आफ्नो अभिष्ट पुरा गर्ने होइन, शालीन आन्दोलनहरू सुरु गर्नु पर्यो भनेर अब उदयवाणीसँगै हामी हुँदाखेरि पनि शालीन आन्दोलनको सुरुवात गरेका थियौँ होइन। अरूलाई पीडा नदिएर कसरी हुन्छ आफ्ना चाहिँ मागहरू पुरा गर्ने। र अब यो हाम्रो दायरा जब बढ्छ यो सबै यस्ता खालका उच्छृङ्खल गतिविधिहरू कम हुँदै जान्छन्, हाम्रा जमात चाहिँ बढाउनुपर्छ।
होइन, अब त्यही जमाना रहेन। अब त्यो जेल गएपछि टिकट पाउने, जेल नगएपछि टिकट नपाउने, त्यो जमाना अब टोड्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस् होइन, क्षमताको आधारमा चाहिँ त्यो विकास होस्। अब दिनेश राजजी, जस्तो अहिले पछिल्लो समय आजबाट चाहिँ सुदूरपश्चिम महोत्सव सुरु हुँदैछ, विगतमा तपाईँहरूलाई ट्रेन गरेको तपाईँहरूकै कार्यकालमा त्यो एउटा एक्सर्साइजको रूपमा 2063 सालबाट तपाईँहरूले एउटा भनौँ न क्यालेन्डरको रूपमा मङ्सिर 22 राख्नु भएको थियो, यसपटक माघ 21 गएको छ यो डेट, यसलाई यहाँले कसरी एनालाइसिस गर्नु भएको छ? केही प्रभाव पर्ला यो डेटले पनि?
अब यो मङ्सिर 22 गते हरेक वर्ष राखेको थियौँ। यो प्राविधिक कारणले अब त्यतिखेर तत्कालीन कार्य समिति माथि चाहिँ मुद्दा परेको हुनाले यो अलिकति ढिला हुन गयो र उहाँहरूले पदभार लिने बित्तिकै एकदमै छोटो समयमा ठुलो तयारी, वास्तवमा म आफै पनि यो धेरै महोत्सवहरूमा प्रत्यक्ष रूपले संलग्न भएको मान्छे भएको हुनाले मलाई थाहा छ कति गाह्रो हुन्छ भनेर। यो छोटो समयमा वास्तवमा अप्रत्याशित रूपले उहाँहरूले गर्नुभएको छ, त्यो एकदमै सराहनीय कुरा छ। र यो डेट सर्दाखेरि अब केही न केही प्रभाव त पर्या होला, तर मान्छेहरू एकदमै वेट गरिराखेको अवस्था चाहिँ वास्तवमा थियो। यो महोत्सव कहिले हुन्छ, हाम्रा चाहिँ यो महोत्सवमा कस्तो ट्रेन्ड बसिरहेको छ भने वर्षभरि मान्छेले आफ्ना उत्पादनहरू गर्ने र यो सुदूरपश्चिम महोत्सवको माध्यमबाट त्यसलाई प्रचार प्रसार गरेर बाहिर ल्याउने, यो क्षेत्रका मात्र व्यवसाय नभएर अरू धेरै क्षेत्रहरू तपाईँको बुटवल, नारायणघाटदेखिका पनि व्यवसायहरू यहाँ आउने गरेको हामीले पाएका छौँ। र कलाकारहरूले आफ्ना गीतहरू, क्यासेटहरू पनि अब यहाँ गीत गाएपछि देशभरि नै एकैचोटि प्रचार प्रसार हुन्छ भन्ने खालको त्यस्तो प्रतिभाहरूको पनि
भने यो डेट परिवर्तन भए पनि प्रभाव पर्दैन भन्ने यहाँको एनालाइसिस हो?
अब अहिलेलाई त अब हाम्रो बाध्यता थियो, केही न केही प्रभाव त पर्या होला, तर अब मलाई लाग्छ आगामी दिनमा सायद उहाँहरूले त्यही अनुकूल डेट नै राख्नुहुन्छ होला। त्यो डेट राख्नुको उद्देश्य के थियो भने त्यतिखेर मान्छेहरूलाई अलिकति खेतीपाती गरेको समय, अलिकति फुर्सदिलो समय हुन्छ र मौसम पनि अनुकूल हुन्छ भन्ने थियो।
तर यसपटक धेरैले भन्न थाले नि बेमौसममा चाहिँ यो महोत्सव गर्न थाले, यो महोत्सवको नाममा महोत्सव मात्रै हुन थाले भन्न लाग्यो नि दिनेश राजजी।
अब कतिपय यो सुदूरपश्चिम महोत्सवको मर्म के थियो भने नवराजजी, त्यतिखेर 2063 सालदेखि जब हामीले सुरुवात गऱ्यौँ, एउटा रमाइलो मेला, एउटा चाहिँ विभिन्न चाहिँ यहाँका खानपानका परिकारका स्टलहरू राख्दाखेरि हामीले आइदिनुहोस् भनेर हात जोडेर कतिपयलाई त अब रमाइलो मेलालाई उल्टै पैसा तिरेर पनि ल्याएका थियौँ। यो के थियो भने एउटा उद्योग वाणिज्य सङ्घको लिगेसी हो। यो उद्योग वाणिज्य सङ्घले खालि कमाउँ भन्दा पनि यो क्षेत्रका खानपान, वेशभूषा, संस्कृति, यहाँको चाहिँ कृषिका सम्भावनाहरू उजागर गर्ने एउटा स्थल हो। जसरी सुदूरपश्चिम चाहिँ यो अभावको सुदूरपश्चिम हो, कमैया हलिया छाउपडीको मात्र सुदूरपश्चिम भन्ने गरेर प्रचार गरिरहेको थियो, त्यो कुरालाई चिर्नको लागि सम्भावनाको सुदूरपश्चिम हेर्नुहुन्छ भने तपाईँ आउनुहोस् हरेक वर्ष मङ्सिर 22 गते भनेर हामीले सुरुवात गरेका थियौँ। यसको उद्देश्य नै फरक थियो। यो कुनै कलाकार ल्याएर नाचगान गराउने र अलिकति दुई चार पैसा कमाउने उद्देश्य यसको थिएन। त्यो कुरा जनताले पनि बुझ्नु भएको छ। यहाँको आफ्ना भनौँ न लघु उद्यमको कसरी प्रमोसन गर्न सकिन्छ, यो छुट्टै कुरा हो। हेर्दाखेरि एउटा
तर अहिले एउटा कुरा भनौँ दिनेश राजजी, तपाईँलाई भण्डारीजी, जस्तो अहिले पछिल्लो समय हेर्ने भने देशभरि फेसन बनाएको छ नि यो महोत्सव त, टोल टोलमा, गाउँ गाउँमा, गाउँपालिका स्तरीय होइन, वडा स्तरीय यो महोत्सवहरू महोत्सव हो कि वास्तवमा यसको भनौँ उद्देश्य फरक भए के देख्नुहुन्छ? यो महोत्सव फेसन बन्यो नि अहिले त।
त्यही त, यो फेसन
धनगढीमा योभन्दा पहिले दुईवटा महोत्सव भइसक्यो, अस्ति भर्खरै मात्र फेरि यो तेस्रो महोत्सव हो। यसलाई कसरी हेर्ने आम जनताले? अब जनताले पैसै तिरेर हेर्ने हो, त्यति फोकटिया त हेर्न पाइन्न होला, त्यसको उद्देश्यहरू फरक फरक होलान्, तर महोत्सव फेसन बन्यो भन्नेहरू छन् नि। जुन ट्रेन्ड तपाईँहरूले सेट गर्नुभएको थियो त्यो त कायम भएन नि त।
वास्तवमा यसलाई अलिकति ठाउँ ठाउँ गल्ली गल्लीमा महोत्सव नलाएर, यही स्वरूपका नलाएर अब अलिकति फरक किसिमका चाहिँ गर्नुपर्ने थियो। अब त्यो सम्बन्धित आयोजकले बुझ्ने कुरा हो, किनभने अब सुरुदेखि नै मान्छेहरूले यो महोत्सव एकदमै चर्चामा आएपछि अब गरिहालौँ त भनेर यो हामी पनि केही आफ्नो संस्थागत उद्देश्य अथवा केही लाभ लिइहालौँ, अलिकति कमाउँ भन्ने हिसाबले कसैले गरे होला। तर त्यो त जनताले नवराजी देखाउनु भएको छ नि, कतिपय महोत्सवहरू घाटामा गएका छन्, तर यो महोत्सवमा स्टलै पाइँदैन। अस्ति गरेका महोत्सवहरू यो महोत्सव नभए बेलामा गर्दाखेरि पनि त्यहाँ स्टलहरू पुरै बुक भएको थिएनन् होइन। यो कुरा त पब्लिकले पनि बुझेको छ। मैले अघि भनिसकेँ, यो धेरै मेहनत गरिसकेपछि यहाँ हजारौं उद्यमी महिलाहरू जन्मेका छन् यो महोत्सवमा चाहिँ स्टलहरू राखेर। तपाईँ अहिले यो पार्क छेउमा यो फास्ट फुडको स्टलहरू सोध्न जानुभयो भने कसरी सुरुवात गर्नु हो भन्दाखेरि यो हामी सुदूरपश्चिम महोत्सवमा गयौँ, त्यहाँबाट चाहिँ गर्छ भन्ने उहाँहरूलाई आत्मविश्वास बढ्यो, त्यसपछि उहाँहरूले निरन्तर व्यवसाय सुरु गरेको यस्ता धेरै उदाहरणहरू हामीले पाउँछौँ। त्यो उहाँहरूले यसको आफ्नै किसिमको एउटा चाहिँ गरिमा, महत्त्व, लिगेसी छ। अब त्यो उहाँहरूले अब यो महोत्सवको विकल्प अरू महोत्सव हुन सक्दैन।
अब कुरा गरौँ, जस्तो अहिले पछिल्लो समय एजेन्डाको विषयमा कुरा गर्ने भने खास गरी समृद्ध सुदूरपश्चिमको नारा यसपटक उहाँहरूले राख्नु भएको छ र समृद्ध सुदूरपश्चिमका लागि चाहिँ आर्थिक समृद्धि भन्नुभएको छ। हिजो तपाईँहरूले दिगो शान्तिका लागि आर्थिक समृद्धि भन्नुभएको थियो, तपाईँहरूले राखेको नारा पनि उहाँहरूले चेन्ज गरिदिनु भयो नि तपाईँले राखेको नारालाई।
ठिक छ, यो नेतृत्व हरेक नेतृत्वले आफ्नो भिजन प्रस्तुत गर्ने कुरा हुन्छ नवराजजी। अब यसमा त्यो नारा समय सापेक्ष नारा विचार परिवर्तन हुन्छन् होइन। अब दिगो शान्ति, शान्ति एक किसिमले स्थापना भइसकेको भन्ने उहाँहरूलाई अनुभूत भयो होला। खास कुरा समृद्धिको नै हो, आर्थिक समृद्धिको कुरा हामीले त्यतिखेर उठाएको थियौँ। दिगो शान्तिको लागि आर्थिक समृद्धि भनेको थियौँ, अहिले समृद्ध प्रदेशको लागि आर्थिक समृद्धि भन्नुभएको छ। वास्तवमा कुराकानी आएर आर्थिक समृद्धिमै हामीले जोड दिया हो, त्यसलाई चाहिँ त्यसरी अन्यथा बुझ्नु हुँदैन जस्तो मलाई लाग्छ।
13औं संस्करण भइसक्यो, आज हामी 13औं संस्करणमा छौँ।
यसले पनि
आजबाट 13औं संस्करणको महोत्सव हुँदैछ। यो 13 वर्षलाई समीक्षा गर्ने हो भने हामीले उठाएका एजेन्डा 21 किलोका जुन हामीले 21 बुँदे माग दियौँ, 21 किलोका ध्यानाकर्षणका हामीले मालाहरू राख्यौँ, दबाब दियौँ, ती मागहरू कति सम्बोधन भयो जस्तो लाग्छ आजको यो समीक्षा गर्ने हो विगत 12 वर्षलाई भने के भन्नुहुन्छ दिनेश राजजी यहाँले?
वास्तवमा नवराजी, यो कुरामा चाहिँ हामी के मानेमा दुखी छौँ भने एउटा देश बलिराखेको टायर बन्द, हडताल, चक्काजाम यस्ता खालका कुराहरू गरेर देशलाई नै बन्द बनाएर बन्दगी राखेर जुन किसिमका आफ्ना मागहरू पुरा गर्ने परिपाटी थियो, त्यो कुरालाई चिर्नको लागि हामीले शालीन आन्दोलनको सुरुवात गऱ्यौँ कि 21 किलोको माला लगाएर आफ्ना 21 बुँदे मागहरू दिने गऱ्यौँ। त्यो राष्ट्रका अध्यक्ष, राष्ट्रपतिज्यू, कार्यकारी प्रमुख, पूर्व प्रधानमन्त्रीहरूलाई समेत प्रतिनिधित्व गर्ने नेताजीहरू सबैलाई दियौँ। 12 वर्षमा त वास्तवमा खोलो पनि फर्किन्छ भन्छन्।
हो नि।
12 वर्षसम्म त्यो शालीन आन्दोलनको महत्त्व चाहिँ सरकारले बुझेन। फेरि यही टायर बाल्ने संस्कृतिलाई नै उहाँहरूले बढावा दिन खोज्नु भएको कि अहिले वर्तमान यो जुन उसले भनौँ न विभिन्न सरकारहरूले भन्ने खालको आवाज पनि हुन्छ। तोडफोड नगरिकन, गाडी नचलाइकन, मागहरू नसुन्ने जुन परिपाटी छ, यसले हाम्रो देश चाहिँ दिन प्रतिदिन उधोगतिमा लागिरहेको छ। यसको ज्वलन्त उदाहरण चाहिँ यही सुदूरपश्चिम महोत्सवमा उठाएका 12 वर्षदेखि कन्टिन्यू हरेक चाहिँ उद्योग वाणिज्य सङ्घका के अरे पदाधिकारी आउनुभयो, त्यो मागलाई निरन्तरता दिनुभयो। तैपनि 12-12 वर्षसम्म नसुनिसकेपछि अब यो कति लागिराख्ने भन्ने सायद उहाँहरूलाई भएर 7वटा बुँदामा राख्नुभयो होला होइन। यो वास्तवमा सरकार नभएको स्थिति हो कि अथवा सरकारले नसुने हो कि हामी सुदूरपश्चिमवासीका त्यो फेरि सामान्यभन्दा सामान्य माग थिएन नभए त्यतिखेर। त्यसमा के थियो भने पर्यटन कार्यालयको स्थापना यहाँ हुनुपर्ने होइन। अब यस्तै यस्तै सानातिना यहाँ रुगडा उद्योगहरूलाई सुचारू गर्नुपर्ने, हरेक जिल्ला सदरमुकामसम्म चाहिँ बाटो पुग्नुपर्ने, अस्पतालको राम्रो व्यवस्था हुनुपर्ने, यो हलिया कमैयाको पुनर्स्थापना, यस्ता खालका सामान्य सामान्यभन्दा माग पनि पुरा नभएको देख्दाखेरि बडा दुःख लागेको छ। यो राजनीतिक इच्छा शक्ति नै नभएको हो कि नेताहरूमा भन्ने खालको त्यस्तो आवाज चाहिँ हुन्छ हामीहरूलाई।
जस्तो उहाँहरूले यसपटक 7 बुँदाको माग चाहिँ भनौँ न प्रदेशका मुख्यमन्त्रीलाई बुझाउने भन्नुभएको छ, तपाईँहरूले पनि धेरै पटक बुझाउनु भयो, बुझाएर मात्रै हुन्छ कि त्यसको फलोअप पनि गर्नुपर्छ? जस्तो नाकाको विषयमा तपाईँहरूले नै उठाउनु भयो यो सुदूरपश्चिमको विकासका लागि। तपाईँलाई थाहा छ अस्ति भर्खरै मात्र पनि यहाँ तपाईँको राष्ट्रिय योजना आयोगले पनि भन्यो त्रिपक्षीय त्रिदेशीय नाका यदि हुन सकेन भने समृद्ध सुदूरपश्चिमको परिकल्पना गर्न सकिन्न है भनेर उहाँहरूले पनि भनिसक्नुभयो। त्यसका लागि हामीले अब खास गरी निजी क्षेत्रले खेल्ने भूमिका एउटा होला, ध्यानाकर्षण ज्ञापन पत्र मात्रै बुझाएर गर्ने कि त्यसको फलोअप गर्ने, राज्यले पनि कसरी सम्बोधन गर्ने, यो विषयलाई पनि एउटा त्रिपक्षीय रूपमा भनौँ न, एउटा जनता, एउटा निजी क्षेत्र र तपाईँको भनौँ न सरकार। विश्वलाई हेर्ने भने आज तपाईँको चाइना त्यही डिप्लोमेटिक रूपमा गएर नै आज विश्वमा चाहिँ नम्बर 1मा चाहिँ पुग्दैछ, दोस्रो विश्वको शक्तिशाली र समृद्ध देशमा छ। तपाईँको त्यहाँको भनौँ न गभर्मेन्ट, पब्लिक र तपाईँको प्राइभेट सेक्टरको चाहिँ पार्टनरसिप चाहिँ चल्छ। यो परिस्थितिमा यहाँले के भन्नुहुन्छ सर?
अब सबभन्दा पहिला त यो प्रदेश सरकारले यो मागहरू पुरा गर्ला कि नगर्ला भन्ने सन्दर्भमा यहाँले जुन कुरा चासो राख्नुभयो त्यसमा मलाई के आशा छ भने अब हाम्रा के अरे स्थानीय मुद्दाहरू, प्रदेशका मुद्दाहरू प्रदेश स्तरमा र स्थानीय स्तरमा सम्बोधन गर्नको लागि स्थानीय र प्रदेश सरकारहरू हुनुहुन्छ।
हो
त्यो स्थानीय प्रदेश सरकारले उहाँहरू यहीँको व्यक्तित्व भावनाले उहाँहरूले अवश्य नै यसको लागि दत्तचित्त भएर लाग्नुहुनेछ। किनभने प्रदर्शनी स्थल चाहियो, नाका चाहियो। हामीले त सरकारले गर्नुपर्ने कुराहरूमा हामीले नै कुरा उठाइदिएका छौँ। भनेपछि उहाँहरूले प्रदेशबाट गर्न सक्ने कुरा प्रदेशबाट, प्रदेशबाट गर्न नसकिने कुराहरू चाहिँ के अरे सङ्घीय सरकारबाट यो कुरा पुरा गर्न अवश्य लाग्नुहुनेछ भन्ने मलाई लागेको छ। अब त कुनै पनि एजेन्डा छैन नि नवराजी। अब हिजो संविधान सभा भन्थ्यौँ, के अरे यो संस्थागत गर्ने सङ्घीयतालाई भन्ने कुरा गर्थ्यौँ होइन। अब त तपाईँको यो अर्थतन्त्र बलियो भएन भने हामीले धेरै सम्भ्रान्त मुलुकहरू देखेका छौँ। रसियालाई कसैले पनि सामरिक महत्त्वको हिसाबले जित्न सक्ने अवस्था कहिले पनि रहेन। तर त्यो देशमा गरिबी बढ्दाखेरि त्यो देश आफै चिरा चिरामा विभक्त भयो। भोलि हामीले आर्थिक एजेन्डालाई चाहिँ फोकस गरेनौँ भने यो देश पनि रहला नरहला भन्न सकिँदैन। त्यो भएरले देश रहेर मात्र के गर्नुहुन्छ? आज 70.5 लाख 1 करोडभन्दा बढी युवाहरू जनशक्तिहरू हाम्रो विदेशिएको छ। अब यसलाई देश बचिराख्यो भनेर भन्न सक्ने अवस्था त अहिले पनि छैन नि। हाम्रो देश नागरिकहरू
होइन, निजी क्षेत्रले उठाएको एजेन्डा चाहिँ सही छन्, तर यसको चाहिँ कार्यान्वयन गर्ने सरकार या सम्बन्धित निकायको ध्यान जानुपर्छ। निजी क्षेत्रले दबाब दिइरहनुपर्छ। निजी क्षेत्रले भने एउटा प्रेसर क्रिएट गर्ने हो होइन। अब प्रदर्शनी स्थलको कुरालाई उहाँहरूले राख्नु भएको छ, अहिलेसम्म प्रदर्शनी स्थल पनि छैन भण्डारी सर होइन। यो परिस्थितिमा अब प्रदर्शनी धनगढीमा एउटा पनि एउटा मञ्च छैन, हेर्नुहोस् न, अब यस्तो परिस्थितिमा हामी छौँ।
अब यो प्रदर्शनी स्थल सरकारले अलिकति इच्छा शक्ति राख्यो भने, यहाँले अघि कुरा उठाइराख्नु भएको थियो पब्लिक प्राइभेट पार्टनरसिपको कुरा। हिजोका दिनमा कैलाली वाणिज्य सङ्घले पनि उठाएको एक दिनको श्रम एयरपोर्टलाई भन्ने अभियान सुरुवात गरेर आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको ठुलो एयरपोर्ट बनेको छ नवराजी। त्यो उहाँले तपाईँ हामीले अस्ति मात्रै भनौँ न सुन्तली धुर्मुसले 3 अरबको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट भनौँ न के अरे रङ्गशाला बनाइराखेको पनि हामीले सुनेका छौँ। त्यो उहाँले अहिलेको जुन वर्तमान नेतृत्व साथीहरू हुनुहुन्छ उहाँहरूकोसँग मैले कुराकानी पनि गरेको छु। उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरू सरकारले अलिकति साथ दियो भने यो 2-3 वर्षमा चाहिँ प्रदर्शनी स्थल अवश्य बन्छ भन्ने मलाई लाग्छ। र यो एकदम अपरिहार्य पनि छ, किनभने यहाँ विभिन्न किसिमका चाहिँ प्रदर्शनीहरू भएनन् भने एउटा मान्छेको कसरी आर्थिक उन्नति प्रगति हुन्छ।
हस्, thank you, thank you so much sir, thank you so much. कार्यक्रमको तपाईँसँग समय सकियो, thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दिनेशराज भण्डारी हुनुहुन्थ्यो। कार्यक्रममा टाइम चेकको पालो भएको छ, टाइम चेकमा गइहाल्छौँ।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
हेलो,
नमस्कार म्याम, म तेजको बाबा।
नमस्कार।
छोराको पढाइ सिकाइबारे बुझौँ भनेर हो।
छोराको पढाइप्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरूभन्दा अब्बल छ।
छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम?
हो नि। साँच्ची, पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ, आउनुहोस् है।
हस्, यस्तो बेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोगबारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम?
हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि।
शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाइ सिकाइ राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
मेसिन बिग्रेर काम भने ठप्पै भएको छ। कति धेरै काम सक्नु थियो।
होइन, मेसिनको के बिग्रिया छ?
हाइड्रोलिक पाइप फुट्यो नि, अब यसलाई कहाँ बनाउने होला?
भाउजूलाई थाहै छैन। यस्ता इन्जिनको हाइड्रोलिक पाइप फुटेमा, इन्जिनहरू बिग्रेमा त अब चिन्तै मान्नु पर्दैन। समयजी इन्जिनियरिङ रिपेयर वर्कसपमा जाने। हेभी इक्विपमेन्ट बिग्रेमा अब कुनै चिन्ता छैन। त्यहाँ त हेभी इक्विपमेन्ट मिलहरू, मिक्सर मेसिन, क्रसर, जेनेरेटर आदि इन्जिन सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। साथै हाइड्रोलिक सम्बन्धी काम पनि गरिन्छ।
सम्पर्क समयजी इन्जिनियरिङ रिपेयर वर्कसप, बोराडाँडी, धनगढी, कैलाली। मोबाइल 9858750469, 9806487330।
अरे दादा, सबेरे सबेरे आज कहाँ निकलन डटो है? कहाँ निकले हूँ भैया, ब्याह आइगो घर में। तिरका के ताहिँ सूट, बहिनिया के ताहिँ लहंगा, कुर्ती और वैसे समरनिया दिन का का सामान किनन के है, तही बाजार जान डटो हूँ।
ए, बाजार जान डटो है कैसे? सुनीता कस्मेटिक एन्ड फ्यान्सी पसल में जाइए, वहाँ त जो जो चाहे सब मिल जाए।
हमर हियाँ ज्याकेट, उन्चिटर, जेन्ट्स प्यान्ट, कटन प्यान्ट, बच्चा के सबै किसिम के कपडा, वन पिस, कुर्ती, सबै किसिम के जुत्ता चप्पल और श्रृंगार के सबै सामान मिलत है।
सम्पर्क सुनीता कस्मेटिक एन्ड फ्यान्सी पसल, सेतोपुल, धनगढी। Proprietor Sunita Rana, mobile number 9804677320। एक पटक सेवाको मौका अवश्य दिनुहोला।
सत्ता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रममा हामी अन्त्य अन्त्यमा छौँ। अब तपाईँहरूलाई सबैलाई थाहा छ 8 बजेर 5 मिनट गइसकेको छ, हामीसँग 7 मिनट मात्रै बाँकी छ। अब हामी आज कुराकानी गर्दैछौँ यतिखेर नेपाली काङ्ग्रेसको आज देशभरि सरकार, वर्तमान सरकारको विरोध गर्दै उहाँहरूले विरोध सभा आयोजना गर्नुभएको छ। यस विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका नेता एवं कैलाली जिल्लाका जिल्ला सभापति यतिखेर हामीसँग हुनुहुन्छ नरनारायण शाह मनु हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मनुजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ मनुजी?
तपाईँको शुभेच्छाले आजको दिनसम्म आरामै छु।
जस्तो यो पछिल्लो समय तपाईँहरूले आज देशभरि विरोध प्रदर्शन गर्दै हुनुहुन्छ, यो विरोधको औचित्य के हो ठ्याक्कै भन्नुहोस् त।
यो विरोधको औचित्य के हो भने यो सरकार गठन भए यता जुन किसिमले यहाँ महँगाई, भ्रष्टाचार, हत्या, हिंसा जसरी अगाडि बढेको छ, यो श्रृङ्खलाबद्ध रूपमा जसरी अगाडि बढेको रहेको छ, त्यस कारणले यो सचेत सरकारलाई आफ्नो जिम्मेवारीप्रति सचेत गराउन यो विरोध कार्यक्रम।
तर विरोधको नाममा विरोध गरिरहेको छ अहिले नेपाली काङ्ग्रेसले भन्नेहरू छन् नि, बेमौसमको बाजा बजाउन थाल्यो काङ्ग्रेसले, सडकमा आउन थाल्यो, सडकबाट सरकार ढाल्छु भन्नु, यो भने यो बेमौसमको बाजा होइन। जनताको जनमतलाई चाहिँ नमान्ने, जनताले चाहिँ भोटै नदिने नेपाली काङ्ग्रेसलाई अनि सडकमा आएर चिच्याउन मिल्छ मनुजी?
सडकबाट सरकार ढाल्छु भनेको होइन, यो खालि नेपाली कङ्ग्रेसको एजेन्डा विशेष मात्रै होइन, यसमा जनता पनि जोडिएका छन्। र हिजोको दिनमा तपाईँले हेर्दै जानुहोस् कति किसिमका चाहिँ काण्डहरू यहाँ मचेका छन्, कुन किसिमको यहाँको उनीहरूको व्यवहार यो शैली छ यो सरकारको, र त्यसले गर्दा चाहिँ यो कुरालाई हामी अझ पनि भन्छौँ कि हामी एउटा जिम्मेवार विपक्षको नाताले हामी प्रस्तुत हुन्छौँ, तर तपाईँहरू आफ्नो कार्यशैलीलाई अलिकति सच्याएर हिँडिदिनुहोस् होला। सरकारलाई, विपक्षलाई तपाईँको चाहिँ समझदारीमा ल्याइकन उसको विश्वास जितिकन अगाडि बढ्नु, त्यसमा त हामीले कहीँ कतै अप्ठ्यारो पारेका छैनौँ त।
तर आज तपाईँहरूलाई आरोप पनि छन् नि, महोत्सवकै विरोध गर्नुभयो, यो ठ्याक्कै टाइम मिलाउनु भयो भन्नेहरू पनि छन्।
होइन, महोत्सवको विरोध हामीले गरेको होइन। यो चाहिँ हाम्रो पहिलेदेखि नै पूर्वनिर्धारित कार्यक्रम हो। यो सशस्त्र जिल्ला हो, कैलाली जिल्लाका लागि मात्रै विरोध कार्यक्रम आयोजना गरेको होइनौँ। हिजो मात्र पनि महोत्सव आयोजक साथीहरूलाई चाहिँ हामीले बसाएर कुराकानी गरेका छौँ र उहाँहरूलाई हामीले भनेका छौँ यो किसिमले हामीले 1 घन्टासम्म तपाईँलाई अलिकति अप्ठ्यारो पर्न जान्छ र यसपछि चाहिँ तपाईँ आफ्नो उद्घाटन समारोहलाई चाहिँ अगाडि बढाउनु होला भनिकन एउटा हाम्रो सहमति जस्तो भएको छ। त्यसमा के अप्ठ्यारो छ नि?
जस्तो एउटा कुरा मनुजी, तपाईँहरूले अहिले भन्नुभयो महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, तपाईँलाई थाहा छ अहिले देश हेर्ने हो भने 180वटा देशको क्याटेगोराइजमा चाहिँ तपाईँको 124औं स्थानमा देखियो। एसियाको हेर्ने हो भने दक्षिण एसियाको तुलनामा चाहिँ तपाईँको तेस्रो स्थान अन्तिममा देखिया छ। भनौँ न यो परिस्थितिमा हाम्रो देश छ, तपाईँहरू भन्दै हुनुहुन्छ यो देश चाहिँ अहिले यसरी फस्यो, तर देशको अधिकांश नेतृत्व त नेपाली काङ्ग्रेसले गरेन भने 2015 सालमा हेर्ने भने नेपाली काङ्ग्रेसको बहुमतको दुई तिहाई बहुमतको सरकार थियो, 2048 सालमा बहुमतको सरकार, 2056 सालमा बहुमतको सरकारमा बेला बखतमा तपाईँहरू सरकारमा चढिरहने घोडा चढाए जस्तै यो देशको स्रोत र साधनको प्रयोग गरे गरे हुनुहुन्छ, अनि अहिले आएर भन्नुहुन्छ देश फस्यो, देश फसाउने काङ्ग्रेस हो भन्नेहरू छन् नि।
सुन्नुहोस्, जतिखेर यो 48 सालको निर्वाचन सम्पन्न भइसकेपछि कङ्ग्रेस बहुमतमा आयो, त्यसपछिको अहिलेको वर्तमान चाहिँ नेकपा भएको चाहिँ एमाले साथीहरूले 3 महिनाभित्र गरेको जुन व्यवहार छ त्यो सबैको अगाडि छर्लङ्ग छ। र कतिपय कुराहरू जो हामीले अहिलेसम्म गरेका छौँ हो त्यसलाई चाहिँ हामीले जनतालाई बुझाउन सकेका छैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली कङ्ग्रेसले गरेको हिजोको दिनमा जति पनि विकास निर्माण इत्यादिका कामहरू हुन्, कहीँ त्यसमा चाहिँ तपाईँको अप्ठ्यारोपन छ, कहीँ त्यसमा चाहिँ भ्रष्टाचार भएको छ, कहीँ त्यहाँनिर अनियमितता भएको छ भने त्यसको भागीदार त हाम्रै नेताहरू पनि त भएकै इतिहास छ नि त बाबा। आखिर तपाईँको अहिलेको स्थिति हेर्नुहोस् न, र हिजोको दिनमा ल ठिक छ, तपाईँको भनाइ के छ भने तपाईँहरूको बेला पनि यस्तो भएको थियो होला भन्दा चाहिँ जतिखेर चाहिँ त्यो भएको थियो ती गर्ने मान्छेहरू पनि त आज कहाँ छन् भन्ने कुरा तपाईँलाई थाहा छ त। भन्दा चाहिँ अहिलेको सरकारले हिजोको दिनमा यिनीहरूले गरेका हुन् र अहिले हामीले गर्न पाउनुपर्छ भन्ने यो सोच त राखिदिनु भएन नि त।
भने अहिलेको परिस्थिति अहिलेको अहिले बनेको हो त, एक वर्षको डेढ वर्षकै यो पिरियडमा यो परिस्थितिमै बने हो त।
यो कुरातिर पनि म तपाईँलाई कसरी ध्यान आकर्षित गर्न चाहन्छु भने अहिलेको सरकारले हिजोको निर्वाचनमा जाँदै गर्दा जनताका सामु के के कुराहरू कमिटमेन्ट गरेको थियो, विकास दिन्छु भनेको थियो, समृद्धि दिन्छु भनेको हो कि होइन? र आज ती कुराहरू कहाँनिर देखा परेका छन् बाबा? आज हरेक ठाउँमा अप्ठ्यारो छ, सङ्घीय तपाईँको चाहिँ संसद चल्न अप्ठ्यारो पारिरहेको छ, प्रदेशका यो संसदले चाहिँ बिजनेस नपाइकन राम्रोसँग चाहिँ हाउसहरू सञ्चालन नभएको छ, स्थानीय निकायमा यिनीहरूले जान काङ्ग्रेसका साथीहरूले चाहिँ जित्नु भएको छ, त्यहाँनिर प्रभावी ढङ्गले उहाँहरू चाहिँ प्रस्तुत भइरहेको छ। यही धनगढी उपमहानगरपालिकाको कुरा गर्नुहोस्, आज यो झन्डै 1-1.5 वर्षको दौरानमा यहाँका चाहिँ 6वटा हाकिमलाई उहाँहरूले परिवर्तन गर्नुभएको छ बाबा। यसरी प्रभावकारी ढङ्गले सत्तापक्ष हिँड्यो भने त्यो विपक्ष चुप लागेर बस्ने हो र?
भने यो विरोध जसरी तपाईँहरूले गर्दै हुनुहुन्छ, यो सरकारले जस्तो अहिले तपाईँहरूले भन्दै हुनुहुन्छ हामी विरोध गरिरहन्छौँ, तर यो दुई तिहाईको मत प्राप्त सरकार, बहुमतले प्राप्त भएको सरकारलाई ढाल्छु भनेर यसलाई चाहिँ तपाईँहरूले असहयोग गर्न खोज्नु भयो कि?
भ्रम के नरहोस् भने यो विरोध चाहिँ हामीले आफ्ना लागि गरेका हौँ भन्ने होइन, यसमा यो जनताका पनि कुराहरू जोडिएका छन्।
गाँसिएका छन् योसँग। मैले यहाँलाई निवेदन गरेँ कि हामीले जे सपना हिजोको दिनमा बाँडेको थियो त्यो सपना पुरा गर्नतिर यो सरकार त अलिकति मुख त भइदिनु पर्यो बाबा। हामीले अप्ठ्यारो कहाँनिर पारेको छौँ, तर जोर जबरजस्ती शैलीमा, अत्यन्तै अधिनायकवादी शैलीमा उहाँहरू प्रस्तुत हुँदै जाने हो भने त आखिर त्यो कुराप्रति जनतालाई सचेत गराउनलाई त हामी त सडकमा त उत्रिनै पर्यो बाबा, सदनले मात्रै पुगिन। तर त्यसमा गइकन पनि हामीले कुनै अशिष्ट, कुनै असभ्य, कुनै अप्ठ्यारो पर्ने कुराहरू त सरकारलाई अझ पनि हामी गर्न तयार छैनौँ।
तर तपाईँहरूको विरोधले के फरक पर्छ सरकारलाई भन्नुहोस् त?
हामी यो सरकारलाई फरक नपर्ला त सरकारलाई दबाब त अवश्य पर्छ नि त।
तर बन्द, हडताल, तोडफोड, तपाईँलाई थाहा छ नेपाल विद्यार्थी संघले पछिल्लो समय गरेको गतिविधिले चाहिँ यतिखेर नेपाली काङ्ग्रेस बदनाम बनाएको छ नि, तपाईँलाई थाहा छ?
आखिर हाम्रो दबाब के का लागि सुन्नुहोस् न, होइन, मैले बुझेँ। हिजो मात्रै अस्ति मात्रै यिनीहरूले आफ्नो कार्यक्रममा एउटा गाडी जलाए, त्यसको हामीले पार्टीद्वारा नै यसको कन्डेम गरेका छौँ, यसको निन्दा गरेका छौँ। र कहीँनिर त्यो कुराहरू सानतिना रूपमा चाहिँ घट्ने गर्छ भने त्यसलाई चाहिँ हामीले यी कुरालाई चाहिँ मान्दिनौँ भन्ने होइन, हामीले जिम्मेवारी लिन्छौँ, तर यी कुरालाई नदोहोऱ्याउने हामी यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तर कुरा
लोकतान्त्रिक पार्टी हो, सभ्य पार्टी हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले पनि त्यो उग्र देखाउने हो त, उग्र तरिका त देखाउनु भएन नि त।
त्यो अहिलेसम्म त हाम्रो शैली के छ सुन्नुहोस् न, कहाँनिर हामीले उग्र देखायौँ बाबा? संसदमा यत्रो कुराहरू तपाईँको चाहिँ बलजफ्ती हुँदै गर्दा हामीले कहाँनिर के त्यहाँ हामीले चाहिँ रोस्टम तोड्यौँ कि तपाईँको चाहिँ कुर्सी टेबल फाल्यौँ कि त्यहाँनिर कहीँनिर त्यो मन्त्रीलाई त्यो विधेयक प्रस्तुत गर्नुबाट उनका त लछार पछार गऱ्यौँ कि, त्यो कुरा त हामीले गरेनौँ नि। तर हामी संसदीय प्रणालीमा विश्वास राख्ने पार्टी भएको नाताले यी कुराहरूप्रति हाम्रो विश्वास पनि रहँदैन। तर यो प्रणाली राम्रोसँग चलोस्, यसका प्रक्रियाहरू राम्रोसँग संसदले अवलम्बन गरोस् भन्ने चाहना त हाम्रो हो।
भने मनुजी, अब तपाईँहरू सशक्त रूपमा जानुहुन्छ होइन? वर्तमान सरकारले 1.5 वर्षसम्म काम गर्न सकेन, स्थानीय जनप्रतिनिधि आयो काम भएन, सरकार आयो 1 वर्ष बितिसक्यो काम हुन सकेन। अब नेपाली काङ्ग्रेस सशक्त प्रतिपक्षको रूपमा सडकदेखि सदनसम्म तात्छ होइन? त्यसो भए
अनि यसमा यस्तो हुन्छ, हेर्नुहोस्, हामी यदि जनविरोधी कामहरू अझ पनि सरकारले निरन्तर त्यसलाई दिइराख्ने हो र आफ्नो कार्यशैली सच्याउने होइन भने यो कुरा जारी रहन्छ। तर यसको माने यो होइन कि हामीले यसलाई विकास निर्माण गर्नको लागि अवरोध खडा गर्छौँ, भोलिको यहाँको राजनीतिलाई चाहिँ अस्थिर बनाउनलाई यसमा चाहिँ हामी सहयोगी भूमिका निभाउँछौँ, यस्तो कुरा चाहिँ होइन है। फेरि त्यसमा हामी त के भने चाहिँ तपाईँ राम्रो काम गर्नुहोस् न, त्यसमा हामी साथ दिन तयार छौँ। तर त्यो आफ्नो दम्बका कुरामा तपाईँ जब हरेक कुरालाई चाहिँ जोर जबरजस्ती पेलठेल गरेर पनि अगाडि त नबढ्नुहोस् बाबा, हामीलाई विश्वासमा लिनुहोस्, हामी प्रतिपक्ष हामी पनि सकारात्मक कुरामा तपाईँलाई साथ दिन्छौँ भनेर भनि नै रहेको छु बाबा।
भने आज तपाईँहरूको कार्यक्रम कति बजीबाट सुरु हुन्छ मनुजी?
हाम्रो 12 बजीदेखि प्रारम्भ हुन्छ,
भने ठुलो मासमा शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ त्यसो भए?
जिल्ला स्तरको चाहिँ शक्ति प्रदर्शन नै हुन्छ हाम्रो,
कतिजना आउँछन् होला आज?
5-7 हजारको सङ्ख्यामा हुन्छ। र अहिले हामीले तुरुन्तै पनि जनतालाई उतार्ने भन्ने कुरा होइन, हामीले कार्यकर्ता स्तरमा चाहिँ हामीले बोलाउनु पर्छ र त्यसमा पनि हाम्रो ठुलो उपस्थिति हुन्छ भन्ने मलाई पुरा विश्वास छ।
भने आजको यो विरोध सभाको भने सरकारको विरोध मात्रै हो त्यसो भए?
अहिलेको सरकारको विरोध होइन कि यो सरकारको शैलीको विरोध हो हाम्रो। सरकार त छ आफ्नो ठाउँमा बाबा, तर त्यसले जो अप्नाइरहेको व्यवहार छ त्यो कुरा चाहिँ राम्रो भएन, यसमा सचिदिनु पर्छ भनेर यो दबावमूलक यो हाम्रो चाहिँ विरोध प्रदर्शन।
आज देशभरि तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ मनुजी, ठ्याक्कै आजको वक्ताहरू को को हुनुहुन्छ, कार्यक्रम तपाईँहरूले कहाँ समापन गर्दै हुनुहुन्छ?
अनि आजको वक्ता चाहिँ यो जिल्ला स्तरको कार्यक्रम भएको हुनाले जिल्ला स्तरकै वक्ताहरू यसमा हुनुहुन्छ। यसमा चाहिँ पूर्व राज्यमन्त्री मोहन सिंह राठौर हुनुहुन्छ, यसमा चाहिँ तपाईँको चाहिँ अर्को वक्तामा चाहिँ रामजनम चौधरी हुनुहुन्छ, त्यसै प्रतिपक्ष दलका नेता या प्रदेश सभाका डाक्टर रणबहादुर रावल हुनुहुन्छ, त्यसै गरी पूर्व केन्द्रीय सदस्य सुनिल कुमार भण्डारीजी हुनुहुन्छ र यसमा चाहिँ स्वागत मन्तव्य चाहिँ हाम्रो यहाँको धनगढी उपमहानगरका मेयर निर्पौडले गर्नुहुन्छ र छोटो अवधिमै यो कार्यक्रम चाहिँ हामी सम्पन्न गर्छौँ।
हस्, thank you so much, यहाँलाई समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
Thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस कैलालीका जिल्लाका पार्टी सभापति यतिखेर हुनुहुन्थ्यो नरनारायण शाह मनु हुनुहुन्थ्यो। उहाँसँग आजको विरोधको औचित्य र आवश्यकता के हो यस विषयमा रहेर कुराकानी गर्यौँ। वर्तमान सरकारको विरोध यतिखेर चौतर्फी आलोचना भइरहँदा नेपाल विद्यार्थी सङ्घको जुन करतुत र जुन उहाँहरूले चाहिँ एउटा काम गर्नुभएको छ यसको पनि चौतर्फी आलोचना हुन थालेको छ। जनताले तिरेको करको सही सदुपयोग हुनुपर्छ, तर जनताले तिरेको करको चाहिँ दुरुपयोग हुन्छ भने त्यसको खबरदारी गर्नुपर्छ। विरोध नगर्नुहोस् हामी भन्दैन, तर विरोधको नाममा तोडफोड आगजनी नगरिदिनुहोस्। यति मात्र आग्रह गर्दै कार्यक्रमबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।
आवश्यकता यस दिनेश एफएम र दिनेश खबर .com का लागि भिडियो छायाङ्कन, सम्पादन र फोटोसपको ज्ञान भएकाहरूको आवश्यकता परेकोले इच्छुक।